नमस्कार। आज हामी नेपालमा यो सिस्टमिक इन्भेस्टमेन्ट प्लान मतलब एसआइपी को बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ रै, खास गरी आर्थिक वर्ष 2018-42लाई हेरेर।
हो, नमस्ते। हामीले एउटा लेख हेरेका छौँ, नेपालमा एसआइपी लगानी र लाभांशको विश्लेषण भन्ने, त्यसैको आधारमा कुरा गर्ने हो आज।
एक्ज्याक्टली। हाम्रो लक्ष्य चाहिँ के हो भने यो स्रोत हेरेर कुन एसआइपीले कस्तो नगद लाभांश दिएको रहेछ, लगानीकर्ताका लागि के ठिक होला, यस्तै कुराहरू प्रष्ट पार्ने।
सुरु गरौँ न त। एसआइपी भनेको त थाहा भएकै कुरा हो धेरैलाई। नियमित रूपमा जस्तै हरेक महिना वा 3 महिनामा थोरै थोरै पैसा हाल्दै जाने, होइन त?
हो, ठिक हो। अनुशासन पनि बस्ने अनि बजार माथि तल हुँदाको जोखिम पनि अलिक कम हुने। अब नेपालको सन्दर्भमा यो विश्लेषणमा केही मुख्य खुलामुखी मतलब ओपन एन्डेड एसआइपीहरू छन्।
जस्तो निबल सहभागिता फन्ड एनआइबिएलएसएफ, सिद्धार्थको एसएसआइएस अनि एनएमबी सरल बचत फन्ड ई एनएमबीएस बीएफई।
अनि अर्को एनआइआइसी एसिया डाइनामिक डेप्ट फन्ड पनि छ है?
हो, त्यो पनि छ।
ल, अब मुख्य कुरामा जाउँ, क्यास डिभिडेन्ड। कसले कति दियो त? स्रोत अनुसार एनआइबिएल एसएफबाटै सुरु गरौँ न, यो त पुरानो पनि हो।
हो, एनआइबिएल सहभागिता फन्ड नेपालकै पहिलो ओपन एन्डेड म्युचुअल फन्ड हो। यसको लाभांशको इतिहास हेर्दा अलि चाखलाग्दो छ। जस्तो आर्थिक वर्ष 2076-77मा 8.25% दिएको रहेछ।
ठिकै हो।
तर 2077-78मा त लगभग 50% नै पुगेको देखिन्छ।
ओहो, 50%! त्यो त असाध्यै धेरै भएन र?
हो नि, त्यो एकदमै उच्च हो। तर फेरि त्यसपछिका वर्षमा घट्यो। 2078-79मा झन्डै 7.2% अनि 2079-80मा त करिब 4% मात्रै।
ए, 50बाट 4मा, यो त ठुलै फड्को भयो नि तलमाथि। तर स्रोतले त फेरि यसलाई के अरे रेडिट जस्ता ठाउँमा पनि मान्छेले लगातार लाभांश दिने, विश्वसनीय भनेर मानेको कुरा पनि उल्लेख गरेछ। यो अलिकति बाझिएन र?
हो, त्यो 50% पक्कै पनि हरेक वर्ष हुने कुरा होइन। त्यो कुनै विशेष अवस्था, सायद बजार एकदमै राम्रो भएको बेला वा कोषले ठूलो नाफा कमाएको बेला त्यस्तो केही थियो होला। तर विश्वसनीय भन्नुको कारण चाहिँ सायद हरेक वर्ष केही न केही लाभांश दिन सकेकोले होला। दर तलमाथि भए पनि दिएको चाहिँ छ। लामो समयदेखि चलेको र हरेक वर्ष दिएको हुनाले पनि होला।
ए, बुझियो। मतलब निरन्तरताको हिसाबले विश्वसनीय भनिएको होला। ठिक छ। अब अर्को अलि फरक खालको NIC Asia dynamic debt fund NIC ADF को कुरा गरौँ। स्रोतले यसलाई रोचक स्मुथ डेप्ट फोकस्ड फन्ड भनेको छ। यो डेप्ट फोकस्ड भनेको के हो अलिकति?
हो, एनआइसी एडिएफ चाहिँ डेप्ट फोकस्ड हो। मतलब यसले मुख्य लगानी चाहिँ ऋणपत्र, सरकारी बन्ड, ब्याङ्कको मुद्दती निक्षेप जस्ता ठाउँमा गर्छ, जहाँबाट तुलनात्मक रूपमा स्थिर र निश्चित किसिमको आय आउँछ। सेयर बजारमा धेरै लगानी गर्ने एनआइबी एसएफ जस्तो भन्दा यसमा जोखिम र प्रतिफल सामान्यतया कम हुन्छ।
ए, मतलब सुरक्षित लगानी खोज्नेहरूका लागि?
हो, त्यस्तै मान्न सकिन्छ। अनि स्रोत अनुसार यसले हालसम्म करिब 10देखि 10.5%को हाराहारीमा नगद लाभांश दिएको छ।
ए हो र, डेप्ट फन्डबाट 10.5%, यो त राम्रै देखियो त। कम जोखिममा यतिको प्रतिफल त राम्रो हो नि। अनि त्यो स्मुथ भनेको चाहिँ?
स्मुथ भन्नुको मतलब सायद यसको प्रतिफलमा निप्सफको जस्तो ठूलो उतार चढाव नहुनु भन्ने होला, अलि स्थिर किसिमको।
ए, ओके। अनि अरू दुईटा खुलामुखी एसआइपी एसएसआइएस र एनएमबीएसबीएफ को के छ त?
सिद्धार्थको एसएसआइएस र एनएमबीको सरल बचत फन्ड ई। यी चाहिँ तुलनात्मक रूपमा नयाँ हुन्। हामीले हेरेको विश्लेषण अनुसार यिनीहरूले अहिलेसम्म नगद लाभांश दिएका छैनन्, सायद भर्खर सुरु भएकोले होला।
ए, मतलब उनीहरूको प्रदर्शन हेर्न अझै कुर्नु पर्ने भयो।
हो, भविष्यमा विकल्प हुन सक्छन्, तर तत्काल लाभांश खोज्नेका लागि होइनन् अहिले।
ल, त्यसो भए यो सबै जानकारीलाई एक ठाउँमा राख्दा के देखियो त? लगानीकर्ताले कसरी बुझ्ने? स्रोतको विश्लेषणको निचोड के हो?
समग्रमा हेर्दाखेरि चाहिँ कुरा प्राथमिकताको आयो। यदि लगानीकर्ताको मुख्य जोड विगतको प्रदर्शन हेरेर सकेसम्म बढी नगद लाभांश पाउनेमा छ भने एनआइबिएसएफ अगाडि देखियो। तर त्यो लाभांश दरमा आएको ठूलो उतार चढावलाई चाहिँ बिर्साउनु भएन।
हो, त्यो 50% र 4%को फरक त दिमागमा राख्नै पर्यो।
अनि अर्कोतिर यदि अलिक कम जोखिम, बढी स्थिरता खोज्ने हो भने एनआइक्याडिएफले दिएको 10-10.5%को लाभांश आकर्षक हुन सक्छ, यो डेप्ट फोकस भएकोले पनि।
अनि नयाँ खेलाडीहरू एसएसआइएस र एनएमबिएसएफई, उनीहरूमा लगानी गर्नेले चाहिँ भविष्यको सम्भावना हेर्ने हो, तत्काल प्रतिफल होइन भन्ने बुझियो।
बिल्कुल, यिनीहरूको ट्र्याक रेकर्ड बन्न बाँकी छ।
ल, एकदमै प्रष्ट भयो। अब आजको कुराकानीलाई बिट मार्ने बेला भयो। जाँदा जाँदै एउटा कुरा सोच्नलाई छोडौँ न त श्रोताहरूलाई। हामीले भर्खर विगतको लाभांश कस्तो थियो भनेर हेऱ्यौँ, तर के विगतको प्रदर्शनले सधैँ भविष्य यस्तै हुन्छ भन्ने ग्यारेन्टी दिन्छ र?
यो महत्त्वपूर्ण प्रश्न हो।
लगानी गर्दा खालि पहिले कति लाभांश दियो भनेर मात्रै हेर्नु कत्तिको ठिक होला? लाभांश बाहेक आफ्नो जोखिम लिन सक्ने क्षमता कति छ, कति समयका लागि लगानी गर्ने हो, फन्ड म्यानेजर कस्तो छ, कोषको समग्र रणनीति के हो, यस्ता कुराहरू त झन् महत्त्वपूर्ण हुन्छन् होला नि, होइन?
हो नि, यी सबै पक्षलाई विचार गर्नुपर्छ। ऐतिहासिक लाभांश एउटा सूचक मात्र हो, सम्पूर्ण कथा होइन।
हो, यही प्रश्नमा विचार गर्दै गर्नुहोला। आजलाई यति नै गरौँ।
हुन्छ, धन्यवाद।